नमस्ते, म विकास। फेरि पनि म मेरो च्यानलमा उपस्थित भइसकेको छु। पहिलाको भिडियोभन्दा अलि केही फरक किसिमको भिडियो ल्याएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नु होला है त। यस्तै कुरा गर्दै जाँदाखेरि रासपामा बिचमा अहिले 2 करोडको काण्डले देशलाई नै तरङ्गित बनाएको छ। यो हामी सबैले न्युजमा हेरेको कुरा हो। यसैमा दुई चार शब्द मैले पनि बोल्न मन लाग्यो, त्यही भएर मैले सानो धारणा राखेको छु। जस्तै रासपा राम्रो हुन्छ भने सपोर्ट गरेको पार्टी हो। रासपाले यदि राम्रो फेयर भ्रष्टाचार विरुद्ध मुद्दा बोकेको छ भने रासपाले एमाले गोकुल बास्कोटालाई लागेको जस्तो मुद्दा बिचमा सेपसाप हुने भए चाहिँ यो म बोल्दा केही पनि त्यो छैन, होइन। अब यसलाई चाहिँ मलाई कस्तो लाग्छ भने एउटा फेयर नेपालमा कानुन छ भने फेयर एकदम छानबिन हुनुपर्छ। यो अडियो आउट गर्ने मान्छेलाई र यो बोल्ने मान्छेलाई, फोन रेकर्ड गर्ने मान्छेलाई राखेर छिटै छानबिन होस् भन्न चाहन्छु। अर्को कुरा चाहिँ नेपालमा केही गर्छ भनेर अर्को पार्टी आउँछ, अर्को पार्टी नै यस्तो, अर्को आउँछ, अर्को नै यस्तो, अर्को नै आउँछ, अर्को नै यस्तो, सबै आफ्नो गोजी भर्ने जाने, देशको ढुकुटी रित्ताउने मात्र काम गरिराखेको छ। एउटा आश नेपाली जनतामा एउटा आश पलाएको पार्टी हुन्छ होइन। एक दुईजना अब एउटा पार्टी हो, एउटा मान्छेले हेरेर सबै कुरा सबै राम्रो हुन्छ भन्न सकिँदैन। तर रासपाले कारबाहीको विषय कहाँसम्म पुर्याउँछ, यो यदि साँचो र सत्य हो भने यो यसमा नि भर पर्छ। रवि लामिछानेले भन्नु नै भएको छ, 72 घन्टामा म जेल हाल्छु, कारबाही गर्छु भन्नै भएको छ। यी आदि इत्यादि कुरा यो भनाइमै मात्रै सीमित हुने भयो, यो भन्ने कुनै औचित्य छैन। यो चुनावको बिचमा चुनावको माहौलमा आएर अहिले यो रासपालाई जस्तो किसिमको प्रहार भइरहेको छ, यो विषयमा गम्भीर सोचेर यो सत्य तथ्य के हो यो बुझ्न जरुरी छ एकपल्ट। र म अरू भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने देशमा भ्रष्टाचार गर्यो, चाहे रासपा होस्, चाहे राप्रपा होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे अरू अन्य कुनै दलहरू होस्, भ्रष्टाचार गर्यो भनेर भन्न पाउने जोमा पनि अधिकार छ र यो बाहिर ल्याउने अधिकार जसको पनि छ, तपाईँको, मेरो, हाम्रो सबैको छ। हाम्रो देश भनेको साझा फुलबारी हो, यो भन्न पाउने अधिकार जसको पनि छ। र यसमा मतलब कि आफूले गर्दै गरेन भन्ने यो हाम्रो धारणा छ, यसलाई छोडिदिनु। अब देशमा केही चेन्ज गर्नु छ, केही परिवर्तन ल्याउनु छ भने सुरुवात आफूबाट नै गरौँ एउटा कुरा। अब किनभने मेरो मान्छेले गर्दै गरेन भन्न सकिँदैन। घरभित्रै पनि कति क्राइम भएका छन्, कति घटनाहरू घटेका छन् देश आफ्नै घरभित्र। आफ्नो घरको घटना छ भनेर त्यसलाई यो मान्छेमा बलात्कार हुँदा पनि बलात्कारको केसलाई मेरो घरको मेरो भाइले बलात्कार गर्दै गरेन भनेर त्यो गर्नु आफूमा आफ्नो मूर्खता हो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोमा बिदा हुन्छु। नमस्ते, धन्यवाद।